गायिका सुस्मिता राई, जो एउटा फरक क्षमतावान गायिका हुनुहुन्छ। यद्यपि आज यो विशेष त जीवनको यात्रा युट्युब च्यानल जुन चाहिँ युएसएमा छ अनि त्यसका सञ्चालक र निर्देशक हुनुहुन्छ पास्टर एम शिवा। विशेष गरी यो जीवनको यात्रा कार्यक्रमले आयोजना गरेको कार्यक्रम हो। हामी मिडियाको तर्फबाट यसरी हामीले यहाँ समन्वय गर्दैछौँ। यसकारण देश विदेशबाट जसले हामीलाई हेर्दै हुनुहुन्छ र सुन्दै हुनुहुन्छ, विशेष यहाँहरूलाई अवगत गराउन चाहन्छौँ। आज काठमाडौँमा यो आयोजना हुँदैछ। आज यो विशेष त जीवनको यात्रा युट्युब च्यानल जुन चाहिँ युएसएमा छ अनि त्यसका सञ्चालक र निर्देशक हुनुहुन्छ पास्टर एम शिवा। विशेष गरी यो जीवनको यात्रा कार्यक्रमले आयोजना गरेको कार्यक्रम हो। हामी मिडियाको तर्फबाट यसरी हामीले यहाँ समन्वय गर्दैछौँ। यसकारण देश विदेशबाट जसले हामीलाई हेर्दै हुनुहुन्छ र सुन्दै हुनुहुन्छ, विशेष यहाँहरूलाई अवगत गराउन चाहन्छौँ। आज काठमाडौँमा यो आयोजना हुँदैछ र विशेष गरी यता यो क्रिस्चियन भनौँ न समुदायमा एउटा सानो उमेरमा पनि आफ्नो एउटा फरक पहिचान बनाउँदै गीत सङ्गीतको क्षेत्रमा र आफूसँग परमेश्वरले उहाँलाई दिनुभएको वरदानको प्रयोग गर्दै उहाँले जसरी प्रभुको महिमा हुने काम गरिराख्नु भएको छ, त्यसको सम्मान स्वरूप अमेरिका स्थित जीवनको यात्रा युट्युब च्यानलले आज उहाँलाई कदरपत्र अथवा कदर गर्ने, सम्मान गर्ने यो कार्यक्रम आयोजना गरेको छ। आज यो विशेष त जीवनको यात्रा युट्युब च्यानल जुन चाहिँ युएसएमा छ अनि त्यसका सञ्चालक र निर्देशक हुनुहुन्छ पास्टर एम शिवा। विशेष गरी यो जीवनको यात्रा कार्यक्रमले आयोजना गरेको कार्यक्रम हो। हामी मिडियाको तर्फबाट यसरी हामीले यहाँ समन्वय गर्दैछौँ। यसकारण देश विदेशबाट जसले हामीलाई हेर्दै हुनुहुन्छ र सुन्दै हुनुहुन्छ, विशेष यहाँहरूलाई अवगत गराउन चाहन्छौँ। आज काठमाडौँमा यो आयोजना हुँदैछ र विशेष गरी केही समय यता यो क्रिस्चियन भनौँ न समुदायमा एउटा सानो उमेरमा पनि आफ्नो एउटा फरक पहिचान बनाउँदै गीत सङ्गीतको क्षेत्रमा र आफूसँग परमेश्वरले उहाँलाई दिनुभएको वरदानको प्रयोग गर्दै उहाँले जसरी प्रभुको महिमा हुने काम गरिराख्नु भएको छ, त्यसको सम्मान स्वरूप अमेरिका स्थित जीवनको यात्रा युट्युब च्यानलले आज उहाँलाई कदरपत्र अथवा कदर गर्ने, सम्मान गर्ने यो कार्यक्रम आयोजना गरेको छ। यसकारण आज यो एकदम छोटो छोटो समयमा हामीले यो खबर गरेर विशेष गरी एनसिएफ नेपालका अति नै आदरणीय व्यक्तित्व हुनुहुन्छ, अध्यक्ष, एनसिएफ नेपालका अध्यक्ष हुनुहुन्छ रेभरेन्ड पास्टर हनुक तामाङज्यू, विशेष यहाँलाई धन्यवाद दिन चाहन्छौँ। यति छोटो समयमा हाम्रो निमन्त्रणलाई स्वीकार गरेर यहाँको आजको यो कार्यक्रमलाई, आजको यो कार्यक्रमको गरिमामय तपाईँको उपस्थितिको लागि हामी धन्यवाद दिन्छौँ। यो कार्यक्रमको तपाईँको उपस्थितिले आजको यो कार्यक्रम आशिषमय हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। र विशेष त जति साथीहरू हुनुहुन्छ, जति मिडियाबाट यहाँहरू पाल्नु भएको छ, त्यसै दाजु पनि हुनुहुन्छ, यहाँलाई पनि स्वागत छ। पास्टर तीर्थ तामाङजी हुनुहुन्छ, यहाँलाई पनि स्वागत छ। सम्पूर्णलाई स्वागत छ। अब हामी छोटो र मिठो एउटा कार्यक्रम गर्दैछौँ। तपाईँहरूलाई थाहा छ, सुस्मिता राई अब अलिक फरक क्षमतावान गायिका हुनुहुन्छ। उहाँले हुन त हाम्रो क्रिस्चियन समुदायमा थुप्रै यस्ता गायक गायिकाहरू छन्, तर पनि त्यसमध्येमा अनि केही समय अगाडि जीवनको यात्रा कार्यक्रमले अमेरिकामा जसका होस्ट हुनुहुन्छ, सञ्चालक अथवा निर्देशक हुनुहुन्छ पास्टर एम शिवा, उहाँले चाहिँ बहिनी सुस्मितासँग अन्तर्वार्ता गर्नुभएको थियो लाइभ। त्यस पछाडि उहाँको कथा सुनेर, उहाँको सङ्घर्षको कथा सुनेर अनि देश विदेशमा भएका, विशेष गरी अमेरिकामा भएका हाम्रा नेपाली भाषी दाजुभाइ दिदीबहिनीहरूले सहयोग गर्नुभयो। अनि फलस्वरूप 1,75,000 क्यास आज हामी उहाँलाई हस्तान्तरण गर्दैछौँ। यो जीवनको यात्रा युट्युब च्यानलको तर्फबाट पास्टर एम शिवा यसका सञ्चालक र निर्देशक हुनुहुन्छ। विशेष उहाँलाई हामी धन्यवाद दिन चाहन्छौँ। उहाँले हामीलाई हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ भने। अनि विशेष गरी यो कार्यक्रम यो उहाँलाई 1,75,000मा सहयोग गर्नुहुने थुप्रै हुनुहुन्छ, पास्टर अगुवाहरू हुनुहुन्छ अमेरिकामा, अनि सबैको नाम हामी यहाँ अनियर गर्न सक्दैनौँ। र त्यसमध्येमा चाहिँ अमेरिकाको केन्टुकी स्थित एभरेस्ट ज्वेलरी एन्ड फेसन सेन्टरका हुनुहुन्छ, त्यहाँका प्रमुख सञ्चालक हुनुहुन्छ। अनि उहाँले यो कार्यक्रमको लागि 50,000 सहयोग गर्नुभएको थियो। उहाँको नाम हो तारा सेन्चुरी। अनि तपाईँलाई पनि हामी बधाई र धन्यवाद दिन चाहन्छौँ। आज यो रकम हामी हाम्रा एनसिएफ नेपालका अध्यक्षज्यू रेभरेन्ड पास्टर हनुक तामाङज्यूको बाहुलीबाट यो सम्मानपत्र र हामी यो 1,75,000 उहाँ बहिनी सुस्मितालाई हामी ग्रहण के अरे हस्तान्तरण गर्न चाहन्छौँ।
यो कार्यक्रमको लागि म आदरणीय अध्यक्षज्यू, एनसिएफ नेपालका अध्यक्षज्यूलाई म यो समय दिन चाहन्छु। उहाँले पहिला यो रकम हस्तान्तरण गरिसके पछाडि अनि त्यस पछाडि सम्मानपत्र दिनुहुनेछ बहिनीलाई। बहिनी
Thank you.
अब म आफ्नो हुन्छ दाजु बसिदिनुहोस् प्लिज, हजुर बसिदिनुहोस्। सुस्मितालाई आफ्नो सङ्घर्षको छोटो छोटो कथा ताकि हाम्रो अध्यक्षज्यूले पनि थाहा गर्न सक्नुभएको होस्। यस पछाडि उहाँले आफ्नो छोटो केही 2 मिनटको अभिव्यक्ति दिनुहुनेछ यो सम्मान अथवा बहिनीको बारेमा अथवा सम्मान यो जुन जीवनको यात्रा युट्युब च्यानलले योभन्दा पहिला पनि जानकारी गरौँ। योभन्दा पहिला नेपालमा आयोजना भएको क्रिस्चियन मिडिया पहिलो इन्टरनेसनल क्रिस्चियन मिडिया समिटमा त्यतिखेर पनि जीवनको यात्रा कार्यक्रमले जोन्डी खवास, एल्डर जोन्डी खवासज्यूलाई सम्मान गरेको थियो। अनि त्यस अमेरिकामा पनि उहाँले जीवनको यात्रा कार्यक्रमले पास्टर एम शिवाको नेतृत्वमा उहाँको संयोजनमा त्यहाँ पनि उहाँले यो सम्मानको कार्यक्रम गरिराख्नु भएको छ। त्यसै गरी इन्डियामा पनि र नेपालमा पनि। फलस्वरूप आज चाहिँ विशेष गरी आज सुस्मिता बहिनीको एउटा जन्मदिन पनि हो। उहाँ अहिले आफै भन्नुहोला कति वर्ष पुग्नुभयो भनेर। र जन्मदिनको उपलक्ष्यमा हामी उहाँलाई जन्मदिनको शुभकामना दिँदै आफ्ना केही छोटो विचारहरू र एउटा छोटो तपाईँले गीत गाइदिनु भयो भने देश विदेशमा जसले हामीलाई हेर्दै हुनुहुन्छ लाइभ मार्फत अहिले उहाँहरूले थाहा गर्नुहुनेछ सुस्मिता बहिनीको बारेमा। प्लिज म तपाईँलाई यो समय दिन चाहन्छु, बढीमा 5 मिनट।
हस्, धन्यवाद। विशेष गरी त परमेश्वर पितालाई एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र मैले सोचेको पनि थिइनँ कि आजको दिन चाहिँ यस्तो आशिषमय हुन्छ भनेर, तर कहिलेकाहीँ परमेश्वरको अनुग्रहमा यस्तो दिन पनि आउँदो रहेछ। साह्रै खुसी लागेर मेरो सङ्घर्षको कुराहरू गर्नुपर्दाखेरि चाहिँ खास मेरो घर खोटाङ हलेसी हो र काठमाडौँमा चाहिँ स्पेसली म म्युजिकमा अनि आफ्नो स्टडीलाई अगाडि बढाउने कोसिस गरिरहेको छु। र यो गवाई केही समय अगाडि चाहिँ जीवनको यात्रा कार्यक्रमबाट आदरणीय पास्टर बुवा एमसी बा पास्टर बुवाले चाहिँ मलाई मौका दिनुभएको थियो। अनि त्यसको साथमा आज मैले जुन यो आशिष पाएको छु, एकदमै खुसी लागेको छ। परमेश्वरलाई एकदमै धेरै धन्यवाद। र मलाई आफ्नो छोरी अनि आफ्नो बहिनी होइन, बहिनीले चाहिँ गरिरहेको सङ्घर्षलाई अझै उत्साह स्वरूप आज यो जुन कदर गर्नुभएको छ यसको लागि म हृदयभित्रदेखि नै तपाईँ जो देश विदेशमा हुनुहुन्छ एमसी बा पास्टर बुवा अनि यो सहयोग गर्नुहुने सम्पूर्ण टिमलाई अनि हाम्रो नेपालमा रहनुभएको यहाँहरू सम्पूर्ण हाम्रो मिडियाको सरहरू आउनुभएको छ, तपाईँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। र यो सहयोगले चाहिँ मेरो जीवनमा एउटा छुट्टै प्रकारको परिवर्तन ल्याउनेछ र जुन मैले सङ्घर्ष गर्नुको लागि एकदम गाह्रो परिस्थितिहरू थियो त्यसमा चाहिँ यो एउटा एकदमै महत्त्वपूर्ण एउटा सहयोग मेरो लागि बन्न पुगेको छ। एउटा यस्तो हो कि चट्टानलाई फुटाएर निस्किँदै गरेको जुन एउटा पिपलको बोट हुन्छ नि अथवा कुनै चिजको बोट, त्यस्तै मलाई पनि गाह्रो परिरहेको परिस्थितिलाई चाहिँ आज तपाईँहरूको हृदयमा परमेश्वरले भन्नुभयो। एकदमै तपाईँहरूप्रति धन्यवादी छु। परमेश्वरले सबैजनालाई आशिष दिनुभएको होस्। यो समय म थोरै भजन गाउन चाहन्छु अनि यो भजन चाहिँ मेरो आफ्नो जीवनसँग एकदमै सम्बन्धित छ, सुरुदेखि अन्तिमसम्म नै। अनि उक्त भजनको बोल रहेको छ नयाँ जीवन। अनि यो गीतको शब्द रच्नुभएको छ आदरणीय डाक्टर पास्टर मङ्गलमान महर्जन बुवाले अनि यो गीतलाई कम्पोज गर्नुभएको छ हाम्रो पास्टर तीर्थबहादुर तामाङ दाजुले गर्नुभएको छ। अनि यो गीत चाहिँ बाहिर सार्वजनिक भइसकेको पनि छ, यहाँहरूले हेर्न सक्नुहुन्छ। म त्यो गाउन चाहन्छु। मैले मेरो खाँचोको निम्ति बोलाउँदा पहिले मेरो खाँचो पुरा गरिदिनु भो, म लडेर उठ्न नसकेको बेला तपाईँले हात समातेर उठाइदिनु भयो। भोक लाग्यो भन्न नजान्दा नै नजान्दा नै प्रभुले मलाई खुवाउनु भयो। चौबाटोमा म अन्यलमा परेको बेला हात समाई सही बाटोमा डोर्याउनु भयो। सबैले मलाई आशा मारेको त्यो बेला तपाईँले मलाई नयाँ जीवन दिनुभयो। भोक लाग्यो भन्न नजान्दा नै प्रभुले मलाई खुवाउनु भयो। आमेन।
वाह, thank you, धन्यवाद। हुन्छ, आफ्नो स्थान ग्रहण गर्नुहोला सुस्मिता बहिनी। यसै गरी आफ्ना केही छोटो आफ्ना विचारहरू व्यक्त गरिदिनु हुन म एनसिएफ नेपालका अध्यक्ष रेभरेन्ड पास्टर अनुप तामाङज्यूलाई यो समय दिन चाहन्छु।
हस्, सबैलाई जय मसीह। अनि पत्रकार अरू बाहेक त यहाँ कोही पनि छ जस्तो मलाई लागेन। सबै भाइहरूलाई सबैलाई धन्यवाद। अनि म आज भाइ कुमारलाई एकदम धन्यवाद दिन चाहन्छु यो शुभ कार्यमा। म सोचिराखेको थिएँ कसरी यो कार्यक्रम गर्नुहुन्छ होला, किनभने अहिलेको यो लकडाउनको यो अहिले पनि यो मापदण्डलाई कार्यान्वयन गर्नुपर्ने अवस्था छ। अनि जहाँ जे गरे पनि कार्यक्रम गरे पनि अनि कसरी गर्नुहुन्छ, एकदम नै एउटा चुस्त कार्यक्रम तयार गर्नुभएको छ। म धन्यवाद दिन्छु भाइलाई र परमेश्वरलाई धन्यवाद दिन चाहन्छु तपाईँ मौका दिनुभएकोमा। यो नितान्तै छोटो मेरो यो सामाजिक कार्य भनेपछि मलाई एकदम नै मेरो एउटा जीवनको एउटा अभिन्न अङ्गको रूपमा म यसलाई लिन्छु। कारण हाम्रो विश्वासलाई बाहिर प्रकट गराउने एउटा माध्यम हो अनि माध्यम हो। र म विशेष बहिनीको पहिला त जन्मदिनमा ह्याप्पी बर्थडे टु you होइन, तपाईँलाई शुभ दिन जन्मदिनको शुभकामना। मलाई थाहा पनि थिएन, अहिले भर्खर हामीलाई थाहा भयो। र तपाईँलाई यो जुन खालको अवार्ड इनाम प्राप्त भयो संस्था र भाइहरूको तर्फबाट, जुन जुन व्यक्तिहरूले आफ्नो मन र मुटु खोलिकन यो लहलहाउँदो बढ्दै गरेको कला र दक्षता क्षमता वरदानलाई उत्साह दिनका लागि अमेरिकामा बस्नुहुने सम्पूर्ण भाइहरूले, दाजुभाइ दिदीबहिनीहरूले जुन खालको काम गर्नुभएको छ हजुर, अनि तपाईँ विशेष पास्टर एम शिवालाई, पास्टर एम शिवाज्यूलाई म मेरो तर्फबाट एकदम नै एनसिएफको तर्फबाट भनेको छु, एनसिएफको तर्फबाट र नेपालको क्रिस्चियन समुदायको तर्फबाट भन्नुपर्छ अहिले चाहिँ तपाईँलाई भोलि भोलि धन्यवाद।
पास्टर एमसी एमसी।
परदेशमा रहनु भएर पनि अनि स्वदेशको मायाको ढुकढुकी तपाईँले यसरी व्यक्त गर्नुभएको छ। यो ढुकढुकीपनाको गति अझ बढोस् भन्ने हाम्रो चाहना छ। र बहिनी जस्तो यहाँनिर धेरै धेरै दान वरदान पाएका बहिनीहरू हुनुहुन्छ। म परमेश्वरको धन्यवाद दिन चाहन्छु नानीको लागि, जीवनको यात्रा युट्युब च्यानल परिवारलाई म धन्यवाद दिन चाहन्छु। र मैले अब जसै मैले आज बिहान भाइकोबाट यो विषयमा सुने र मेरो मनमा थुप्रै कुराहरू आएको थियो, अनि के भनौँ के नभनौँ होइन, अनि भन्नुपर्ने कुराहरू थुप्रै थिए र छन् र त्यो भन्ने मुडमै म आएको। तर अब समयको पाबन्दीले मेरो अहिले 7 बजे फेरि उता गण्डकी प्रदेशको जुममा मैले अलिकति केही भन्नुपर्छ भनेर भन्नुभएको छ। दिउँसो पनि उनीहरू पनि व्यस्त व्यस्त, अनि मलाई चाहिँ यहाँ हतार हतार यता ठाकठुक सकेर यो कार्यक्रममा म आउने मौका पाएँ। म एउटा खण्ड पढिहालौँ अनि तपाईँको अगाडि। अनि यो कार्यक्रमको सान्दर्भिक पनासँग यसले मेल खाने नखाने कुरा आफ्नो ठाउँमा होला, तर जुन कुराहरू यो जीवनको यात्रा युट्युब च्यानलले गर्नुभएको छ, जसको इनिसिएटिभ यहाँ हाम्रो कुमार भाइले जे गर्दै हुनुहुन्छ त्योप्रति म एकदम आभार व्यक्त गर्न चाहन्छु। र यो म जुन कुरा खण्ड पढ्न गइराखेको छु यहाँनिर, यो खण्डले चाहिँ खण्डमा हामी पाउँदछौँ मत्ती रचित सुसमाचारको लगभग हामीहरू 25 अध्यायको 40 पदमा हामी त्यो पाउँछौँ र तपाईँहरूलाई पढेर सुनाउन चाहन्छु। खण्ड यहाँ मत्ती रचित सुसमाचारको पुरानो खण्डबाट बाइबलबाट पढ्दैछु म तपाईँहरूको अगाडि। यो निकै पुरानो नेपालमा अनुवाद गरेको अवस्थाको पहिलो बाइबल हो यो। अनि 25को तपाईँहरूले 40 पद हेर्न सक्नुहुन्छ। यहाँ यसरी लेखिएको छ, तब राजाले तिनीहरूलाई जवाब दिएर भनेछन्, म तिमीहरूलाई साँच्चै भन्दछु, तिमीहरूले यी मेरा साना भाइहरूमध्ये सबैभन्दा सानो एउटालाई जे जति गर्यौ त्यो तिमीहरूले मलाई नै गर्यौ। पुरानो अनुवाद हो। नयाँ अनुवादमा चाहिँ संशोधितमा चाहिँ अझ स्पष्ट प्रकारले लेखिएको छ, तिमीहरूमध्ये यी सानाहरूमध्ये जसलाई जे जति गर्यौ त्यो तिमीले मलाई नै गर्यौ। अनि यो खण्ड को सन्दर्भ पृष्ठभूमिको विषयमा भन्ने मसँग बढी समय छैन, तर यो खण्ड एउटा हामीले मण्डलीबाट बाहिर बहने, मण्डलीबाट, मण्डलीको जीवनबाट बाहिर बहने एउटा समावेशी समाजसेवाको प्रारूप हो यो। नेसनली, इन्टरनेसनली, ग्लोबली हामीले भन्नुपर्दा यहाँभित्र हामी के पाउँदैन भनेदेखि चाहिँ यी सानाहरूमध्ये जो भनेर तोकिएको छ, यो सानोहरूमध्येको यो व्यक्तित्वको राष्ट्रको यहाँ उल्लेख छैन, जियोग्राफिकल बाउन्ड्री छैन, नेसनालिटीको बाउन्ड्री छैन, यहाँनिर रेसियल डिस्क्रिमिनेसनको बाउन्ड्री छैन, यहाँनिर उच्च निच र एबल डिसेबल, अपाङ्ग सपाङ्ग कुनै कुरो उल्लेख छैन यहाँनिर। केवल इन्क्लुसिभली भन्नुपर्दा यसको एक्सक्लुसिभ टर्म चाहिँ ह्युम्यानिटी हो, ह्युमन बिङ हो। ह्युमन बिङ, यहाँ जेन्डर छैन, यहाँनिर लिङ्गको कुरा गरेको छैन। अनि यहाँ सानाहरूमध्ये जे जति गर्यौ त्यो तिमीहरूले मलाई नै गर्यौ। You did it for me, मलाई नै गर्यौ। यो धेरै नै धेरै नै महत्त्वपूर्ण खण्ड हो हाम्रो निम्ति। परमेश्वरले यो ख्रिस्ट प्रभुको आफ्नै मुखबाट व्यक्त गर्नु, कसैको भनाइ होइन यो, कसैको भनाइ होइन यो, प्रभु येशू मसीहको आफ्नै मुखबाट निकाल्नु भएको शब्द हो कि तिमीहरूमध्ये जसले जे जति गर्यौ त्यो तिमीले मलाई नै गर्यौ। र क्रिस्चियन सर्कलभित्र समाज सेवाको कुराकानी गर्नुपर्दा केही वर्ष अगाडिसम्म, केही समय अगाडिसम्म हामीले हेर्नु पर्दाखेरिमा नेपालको मण्डलीको धारणाहरू, नेपालको मण्डलीको इभन अग्रपङ्क्तिमा रहेका पास्टरहरूको पनि धारणा अलिक बेग्लै थियो। समाजसेवा गर्नु भनेको चाहिँ मण्डलीको मेन सेवाबाट पृथक भएर शारीरिक काम गर्नु हो, शरीरतिर मन लगाउनु हो भन्ने जस्तो कुराहरू मान्छेले गर्थे। तर पछिल्लो कालखण्डमा आएर तपाईँले हेर्नुहुन्छ भने विशेष गरिकन 90को दशकपछि आएर हेर्नु भने चाहिँ नेपालको मण्डलीहरूमा समाजसेवाप्रतिको एउटा अवधारणामा बृहत परिवर्तन आएको छ, एउटा ट्रान्सफर्मेसन भएको छ, रूपान्तरण भएको छ। त्यो चाहिँ के हो भने चाहिँ अब समाजसेवालाई ख्रिस्ट प्रभुको कामलाई व्यक्त गर्ने, ख्रिस्ट प्रभुको प्रेमलाई व्यक्त गर्ने माध्यम चाहिँ हामी व्यक्तिहरूको सामु पुगेर भन्न सक्छौँ। तिमीहरूमध्ये जे जस जतिले जति जे गर्यो, जति जे जति गर्यो सबै तिमीहरूले, यो चाहिँ तिमीहरूले मलाई नै गर्यो। You did it for me. So आज यो एउटा जीवनको यात्रा युट्युब च्यानल परिवार र भाइ कुमार जो हामीको मिडिया कर्मीको साथीहरूले जे जतिको जे तपाईँहरूले एउटा प्रवर्धनको काम गर्दै हुनुहुन्छ, एउटा बहिनीको जीवनीलाई लिएर, बहिनीको जीवनको कुरो लिएर, यो तपाईँहरूले तपाईँको आफ्नो लागि गर्दै हुनुहुन्न, उहाँ प्रभुको एउटा सेविकाको हैसियतले अनि तपाईँले प्रभुको निम्ति गर्दै हुनुहुन्छ।
अनि साथीहरू, मिडियाको साथीहरू पनि।
This is the meaning. तपाईँले प्रभुको निम्ति गर्दै हुनुहुन्छ, प्रभुको निम्ति प्रमोसन गर्दै हुनुहुन्छ। You are not doing it for yourself. तपाईँको आफ्नो लागि गर्दै हुनुहुन्न, यो प्रभुको लागि गर्दै हुनुहुन्छ। मेरो आज दिउँसोको एउटा इन्करेजमेन्ट चाहिँ यो हो तपाईँहरूलाई। अनि यसको अलिकति हेऱ्यौँ भनेदेखि चाहिँ हामी के पाउँदछौँ भनेदेखि 40 पदमा आएर हामीले अलिकति हेऱ्यौँ भनेदेखि चाहिँ यो 35 पदमा गएर हामीले हेऱ्यौँ भनेदेखि चाहिँ 35 पदले चाहिँ के भन्छ भनेदेखि चाहिँ मत्ती 25 अध्याय 35 पदले चाहिँ के भन्छ भने चाहिँ, किनभने म भोकाएको थिएँ तिमीले मलाई खाना दियौ, म तिर्खाएको थिएँ त्यो तिमीहरूले मलाई पिउन दियो, म परदेशी थिएँ तिमीहरूले मलाई तिमीहरू कहाँ ल्यायो, सो एन्ड सो, म नाङ्गो थिएँ तिमीहरूले मलाई पहिरायो, इत्यादि इत्यादि कुराहरू। It's an inclusive समावेशी सेवाको प्रारूप हो यो, प्रारूप हो यो। एक प्रकारले भनौँ भने चाहिँ यो भित्र हामी जे देख्छौँ, हामी back to book of Genesis हामी गयौँ भने चाहिँ परमेश्वरको आफ्नो अनुहारमा, आफ्नो स्वरूपमा उहाँले बनाउनु भएको मानिसहरूप्रति हामीले व्यक्त गर्ने, हामीले डेमोन्स्ट्रेट गर्ने प्रेमको यो उत्कृष्ट नमुना हो यो। र यसैको निम्ति ख्रिस्ट प्रभुले तपाईँ अनि मेरो निम्ति एउटा महान बोलावट दिनुभएको छ मण्डली परिवारलाई, हरेक क्रिस्चियनहरूलाई यो गर्नका लागि उहाँले बोलाउनु भएको छ। पर्वतीय उपदेशमा प्रभु येशू मसीहले भन्नुभयो कि तिमीहरूको सुकर्म मानिसहरूले देखुन्। सुकर्महरू भनेको छ नि यहाँनिर, तर सुकर्म भनेको छ। सुकर्म यो इटसेल्फ, यो आफूभित्र पनि यो एउटा बहुवचनको प्रारूप हो, यो बहुवचनको प्रतिनिधित्व हो। सुकर्म हर खालको सुकर्म हुन्छ। आज तपाईँले जे गर्दै हुनुहुन्छ बहिनीको निम्ति, बहिनीको कला र दक्षतालाई उ गरिकन तपाईँले अर्को एउटा सुकर्मको एउटा सुगन्ध वासना तपाईँले छर्दै हुनुहुन्छ। अनि यहाँ त्यति मात्रै होइन, सुकर्म गरे बापत कि हामी आफ्नो महिमा होइन, परमेश्वर पिता स्वयंको महिमा हुँदछ। यो सब कुराबाट जे कुरा हो यो कुरो चाहिँ यो हो। त्यसैले गर्दा यो कुराको निम्ति हामी थाहा पाउँछौँ, हामी नेपाली समाज स्वयं पनि क्रिस्चियन समाजभित्र पनि बिस्तारै बिस्तारै यो कुराभित्र यो कुरो परिमार्जन आउँदैछ। यो सुकर्म जो तपाईँहरूले गरिरहनु भएको छ, यसको लागि परमेश्वरले तपाईँहरूलाई, मिडियाकर्मी भाइहरूलाई प्रभुले धेरै आशिष दिनुभएको होस्। एकजना होनहार बहिनीलाई उत्साह दिनका लागि, इन्करेज गर्नका लागि, इन्सपायर गर्नका लागि, उहाँभित्र रहेको दक्षतालाई प्रमोसन गर्नका लागि जे गर्दै हुनुहुन्छ, अनि प्रभुले तपाईँहरूलाई धेरै धेरै आशिष दिनुहुन्छ। लुका 12 अध्यायको एउटा खण्ड पढ्छु, त्यसपछि म शेष गर्न चाहन्छु। लुका 12 अध्यायको हामीले हेऱ्यौँ भनेदेखि चाहिँ 43 पदमा जस्तो लाग्छ मलाई, 43 पदमा हामी पढ्नेछौँ। यहाँ के हाम्रो बोलावट प्रार्थना गर्नका लागि पनि हो, हाम्रो बोलावट हर कुरा गर्नु लागि पनि हो, तर यो मुख्य कुराको रूपमा हामी 43 पदमा चाहिँ हामी के पाउँछौँ भनेदेखि चाहिँ यहाँनिर यहाँ लेखेको छ, धन्य त्यो दास जसलाई त्यसका प्रभु आउँदा त्यसै गरिरहेको भेटाउनेछन्। यो सन्दर्भमा धन्य त्यो दास जसले यो खालको सुकर्म गरिरहेको प्रभुले भेटाउनुहुन्छ। यो मध्येमा गर्ने सुकर्म मध्येमा कसैलाई सहायता गर्नु, कसैलाई गुहार गर्नु, कसैलाई मद्दत गर्नु, भोकालाई खुवाउनु, नाङ्गालाई पहिराउनु, काम नहुनेलाई काम खोजिदिनु, बाँस नभएकोलाई बाँस खोजिदिनु, घाँस नभएकोलाई घाँस प्रदान गर्नु, प्रेम रहित भएका मान्छेको जीवनमा प्रेमको कुराहरू गर्नु, हामीले सान्त्वना दिनु, निराशमा भएका व्यक्तिहरूलाई आशा दिलाउनु, सुकर्म। धन्य त दास जसलाई त्यसका मालिक आउँदा त्यसलाई त्यसै गरेको भेटाउँछ भनिकन चाहिँ नयाँ अनुवादमा लेखिएको छ। त्यसकारण तपाईँहरूले मेरो आशा र विश्वास छ, मिडियाकर्मीका सम्पूर्ण भाइहरूले तपाईँहरूले जे कुराको गर्दै हुनुहुन्छ यहाँनिर, यो कुराहरू मध्येमा तपाईँले गर्नुभएको कुराहरू मध्येमा यो खालको कामहरू अझ गरियोस् र यो खालको कामले निरन्तरता पाओस् भन्ने हाम्रो एक शुभकामना छ। यसले गर्दा प्रभुलाई हामी धन्यवाद दिन चाहन्छौँ यो असल मौकाको लागि। अनि प्रभुले तपाईँहरूलाई धेरै धेरै आशिष दिनुभएको होस्। मलाई दिनुभएको मौकाको लागि म भाइ कुमारलाई एकदम धन्यवाद दिन चाहन्छु। जय मसीह।
हुन्छ, आदरणीय एनसिएफ नेपालका अध्यक्षज्यू पास्टर रेभरेन्ड पास्टर मनोज तामाङज्यू, यहाँको अमूल्य समयको लागि हामी धन्यवाद दिन्छौँ। यहाँले हामीलाई समय दिनुभयो। विशेष त यो एकदमै हिजो मात्रै हामीले डिजाइन गरेका थियौँ यो कार्यक्रम, र विशेष त हामीले मिडियाका साथीहरूसँग सल्लाह गर्दाखेरि होइन छोटो कार्यक्रम गरेर अनि यसरी आयोजना गर्नुपर्छ भन्ने सल्लाह हामीले पाइसके पछाडि अन्ततः हामी अन्तिम समयमा यो छोटो कार्यक्रम गरेका हौँ। यसकारण विशेष गरी अहिले हाम्रो जीवनको यात्रा युट्युब च्यानलका सञ्चालक र निर्देशक हाम्रो एम शिवा पास्टर हुनुहुन्छ, उहाँसँग अहिले मेरो कुरा भइराखेको छ फेसबुक मार्फत। अनि उहाँले भन्दै हुनुहुन्छ, एनसिएफका अध्यक्षज्यू हनुक तामाङजी, हजुरलाई पनि धन्यवाद, समय दिनुभयो भनिदिनुहोस् भनेर भन्दै हुनुहुन्थ्यो। त्यसै गरी उपस्थित सबै मिडियाका साथीहरू, तपाईँहरूलाई पनि उहाँको तर्फबाट धेरै धन्यवाद भनेर भन्दै हुनुहुन्छ। आज हामीले विशेष त हामी कार्यक्रम अन्त्यतिर आइसकेका छौँ। अनि जीवनको यात्रा युट्युब च्यानल ले योभन्दा पहिला पनि क्रिस्चियन मिडिया समिटमा एल्डर अथवा थुप्रै भजन गीतका रचनाकार पनि हुनुहुन्छ उहाँ, जोन डी खवास, उहाँलाई पनि सम्मान गर्नुभएको थियो, कदर पत्रद्वारा सम्मान गर्नुभएको थियो त्यो समिटमा। त्यसै गरी उहाँले अमेरिकामा पनि इन्डियामा पनि गरिराख्नु भएको छ। अघि हाम्रो अध्यक्ष अनुप तामाङज्यूले भन्दै हुनुहुन्थ्यो कि उहाँहरू विदेशमा भए तापनि, प्रवासमा भए तापनि नेपाली यो माटोमा भूमिमा भएका हाम्रा यस्तै कलाकार भाइ बहिनीहरूलाई तपाईँहरूले यसरी केही दिएर अथवा उहाँहरूको कलालाई, उहाँको वरदानलाई सम्मान गर्दै हुनुहुन्छ। यसकारण हामी धन्यवादी छौँ, हामी आभारी छौँ एनसिआरको तर्फबाट भन्दै हुनुहुन्थ्यो। यसकारण हामी पनि यो मिडियाको, सम्पूर्ण मिडियाको टिमको तर्फबाट पास्टर एम शिवाजी, हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी जसले चाहिँ जीवनको यात्रा कार्यक्रम सम्भवतः एक महिना पनि भएको छैन, उहाँ जीवनको यात्रा युट्युब च्यानल मार्फत र फेसबुक मार्फत पनि, अफिसियल फेसबुक मार्फत पनि बहिनी सुस्मितासँगको अन्तर्वार्ता प्रसारण भएको थियो। मैले पनि त्यो हेर्ने अवसर पाएको थिएँ। उहाँले आफ्नो कथा रुँदै भन्दै हुनुहुन्थ्यो, म ख्रिस्ट येशूको निम्ति गाउँछु, म उहाँको महिमा गर्न चाहन्छु, परमेश्वरले मलाई जुन वरदान दिनुभएको छ त्यो वरदान परमेश्वरको महिमाको निम्ति म प्रयोग गर्छु भनेर भन्दै हुनुहुन्थ्यो। फलस्वरूप थुप्रै मानिसहरूले सहयोगको हात बढाउनु भयो। अनि तपाईँहरू जसले अहिले हेर्दै हुनुहुन्छ, हामीलाई सुन्दै हुनुहुन्छ, तपाईँहरू जसले सुस्मिता बहिनीलाई यो 1,75,000 प्रदान गर्नमा सहयोग गरिदिनु भयो, हातेमालो गर्नुभयो, तपाईँहरूले सहयोगको हात अगाडि बढाउनु भयो, यसका लागि हामी तपाईँहरूलाई पनि हाम्रो समग्र मिडियाको तर्फबाट हामी धन्यवाद दिन चाहन्छौँ।